नमस्कार जलज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र पुर्तगालका दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म भाग्यमानी रहेछु। यहाँ चाहिँ नि कुनै अर्कै उद्देश्यले आएको थिएँ, संजोगले यहाँ चाहिँ नि साहित्यको अब यही बेला पर्यो हाम्रो मोतीराम भट्टज्यूको जन्म जयन्ती है को बेला पर्यो। अनि यो मौकामा चाहिँ नि आफू पनि चाहिँ नि यस रमाइलो अवसरमा चाहिँ भाग लिने मौका पाएँ। त्यसको लागि चाहिँ म साह्रै खुसी छु वास्तवमा। अनि यदि मोतीराम भट्टजीको बारेमा भन्ने हो भने सानो समयमा 1923मा जन्मनु भएको थियो मेरो विचारले, भाद्रतिर, र 1953मा मेरो विचारले उहाँको चाहिँ नि देहावसान भएको थियो।
30 वर्षको उमेरमा
30 वर्षको यो छोटो उमेरमा उहाँले आफ्नो कृति त दिएर जानुभयो र एउटा अमूल्य हिरालाई पनि चाहिँ नि हाम्रो समक्षमा राखेर जानुभयो। भानुभक्त भनेको कसैले चिनेको थिएन। भानुभक्तलाई चिनाउने श्रेय चाहिँ नि वास्तवमा चाहिँ नि मोतीराम भट्टकै हो। अब भानुभक्तले जसरी चाहिँ नि रामायण लेखेर चाहिँ नि आफ्नो कृति गर्नुभयो, त्यसै गरी चाहिँ नि मोतीराम भट्टले महाकाव्य पिकदूत, गजेन्द्र, मोक्ष भन्ने लेखेर आफ्नो कृतिको चाहिँ नि पहिचान दिनुभयो। र अर्को उहाँले चाहिँ भानुभक्तको जीवनी बडो राम्रो तरिकाले चाहिँ नि उल्लेख गरेर उहाँले चाहिँ प्रस्तुत। साहित्य भनेको चाहिँ नि आफ्नो चाहिँ विद्वत्ता देखाउने मात्रै होइन कि पहिला सुरु सुरुमा चाहिँ हामीले चाहिँ कविता पढ्दाखेरि धेरै अप्ठ्यारा कविता हुन्थ्यो, बुझ्न यति गाह्रो हुन्थ्यो। त्यो भनेको मतलब चाहिँ के हो भनेर कुनै कुनै कविताको चाहिँ दुई अर्थ पनि लाग्थ्यो। तर सरल भाषामा त्यसलाई चाहिँ प्रयोग गर्ने, सरल उसमा चाहिँ प्रयोग गर्ने र नेपालमा गजलको चाहिँ सुरुवात गर्ने नाममा चाहिँ हाम्रो चाहिँ मोतीरामजीको नाम चाहिँ आउँछ। भाषाको कुरा गर्ने भने हाम्रो संस्कृत भाषा जस्तो भाषा भनौँ न एकदम धनी भाषा चाहिँ अर्को भाषा चाहिँ नि मलाई लाग्दैन। यसमा हरेक किसिमको विधा, हरेक किसिमको काव्यहरू यसमा चाहिँ पाइन्छ। तर तैपनि त्यस्तो चाहिँ भाषा भएकोलाई पनि किन चाहिँ नि यति प्रचलित छैन त? त्यो अप्ठ्यारो भएको हुनाले। अब आज साँच्चै भन्ने हो भने चाहिँ नि ती संस्कृत भाषाका महाकाव्यहरूभन्दा भानुभक्तले लेखेको सरल चाहिँ रामायण चाहिँ धेरै पपुलर छ। किन? त्यो सरल भएको हुनाले। त्यो साहित्यलाई सकेसम्म चाहिँ सरल बनाएमा त्यो साधारण मान्छेहरूले पनि, जसलाई चाहिँ बढी ज्ञान नभएको क ख ग घ ङ मात्र पढ्नेहरूले पनि बुझ्न सक्छन्। त्यस्तो किसिमको चाहिँ नि कविताहरू उहाँ त गद्य र पद्य दुवैमा चाहिँ छोटो उमेरमा चाहिँ दिएर जानुभयो। र अर्को एउटा कुरा चाहिँ नि म यहाँलाई चाहिँ नि भन्न चाहने, पुर्तगाल चाहिँ नि वास्तवमा यस्तो चाहिँ नि रमाइलो ठाउँ। म पहिले चाहिँ 2 हप्ता यहाँ बसेर चाहिँ गएको थिएँ 2010मा, तर अहिले हेर्दाखेरि मैले चाहिँ केही पनि देखाएर रहन्छ जस्तै लाग्यो। 2 हप्ता बस्दाखेरि जुन चाहिँ 5-6 दिनमा देखियो नेपाल जस्तो चाहिँ अनुभूति हुने, जताततै पनि नेपालीहरू भेट्ने। पुर्तगालको नक्सालाई चाहिँ अहिले चाहिँ हथौडीले माऱ्यो भने नेपाली भन्छ होला यताउति
उल्टो बनाइदियो भने नेपाल नक्सा हुन्छ।
र अब यो लेख्ने क्रम चाहिँ नि म केटीकेटीदेखि गर्थेँ, 12 वर्षको उमेरबाट होला बिर्सने बानी, अनि कागज र कलम लिएर चाहिँ सुत्थेँ, यसो केही आइहाल्यो भने टिपिहाल्ने।
यो किताब लेख्नै पर्छ, तपाईँले एउटा किताब लेख्नै पर्छ भन्ने पनि तपाईँहरूको पुर्तगालको चाहिँ नि एउटा नेपाली दाजुभाइ जलज यहाँ बस्नु भएको छ, उहाँले चाहिँ नि मलाई कचकच कचकच गरेर यो पुस्तक चाहिँ लेख्न लगाउनु भएको। र यो पुस्तकमा कति गल्तीहरू पनि छन्, त्यो कम्युनिकेसन चाहिँ म यहाँ बस्ने हो, नेपालमा चाहिँ छाप्ने, त्यसले गर्दाखेरि चाहिँ केही चाहिँ भइरहेका छन्। अब कति चाहिँ त्यो गजलको ठाउँमा चाहिँ नि त्यो कविता गीतलाई राखिदिएको छ, त्यो अर्कै कुरा, त्यो पहिलो प्रयास हो। तर दोस्रो प्रयास, दोस्रो चाहिँ नि मेरो चाहिँ अब आउँदैछ। र यी सबै प्रेरणा वास्तवमा भने यसो चाहिँ सरल पढ्दाखेरि अब भानुभक्तको चाहिँ पढ्नलाई चाहिँ अलिकति उहाँको त्यो रामायण र तपाईँको त्यो रामायणभन्दा पनि त्यो भाषिक चाहिँ कति मिठो, कति सरल रूपमा चाहिँ लेखिएको छ। अब त्यो कुरोलाई चाहिँ नि अब उहाँको त्यो योग्यतालाई, उहाँको त्यो उसलाई यदि मोतीराम भट्टले चाहिँ त्यो अगाडि नल्याइदिनु भएको भए त्यो सेलाएर जाइन्थ्यो। त्यो कुनै न कुनै एउटा चाहिँ प्रेरणा दिने चाहिँ हुँदो रहेछ। त्यो प्रेरणा दिनेले चाहिँ नि उहाँले चाहिँ थाहा पाउनुभयो यहाँ उहाँको चाहिँ कति चाहिँ ट्यालेन्ट छ भनेर, अनि त्यो ट्यालेन्टलाई चाहिँ नि यहाँ राख्नुपर्छ भन्ने त्यो भनेको हुनाले चाहिँ नि अब र उहाँले चाहिँ भानुभक्तलाई चाहिँ चिनाउनु भयो। एउटा सबभन्दा ठुलो श्रेय चाहिँ उहाँको त्यही हो। र अर्को उहाँले आफ्नो चाहिँ महाकाव्यहरू जुन चाहिँ हामीलाई चाहिँ दिनुभएको छ र गजलको रूपमा नेपालमा चाहिँ गजलको सुरुवात चाहिँ भन्ने हो भने चाहिँ मोतीराम भट्टबाट नै सुरु भएको हो। अहिले आएर गजल भनेपछि धेरै चाहिँ पपुलर भएर चाहिँ आएको छ नेपालमा। अब यस्ता महान व्यक्तिहरू यो 30 वर्षको उमेरमा उहाँले चाहिँ यति उन्नति गर्नुभयो र यत्रो हामीलाई चाहिँ नि साहित्यको रसास्वादन गराउनु भयो यो कम्ती उमेरमा। र उहाँलाई आज चाहिँ नि सम्झना गर्दै र यहाँहरूकोले चाहिँ नि यस्तो चाहिँ नि अवसरमा मलाई चाहिँ यो सौभाग्य दिनुभएकोमा धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
मोतीराम भट्टको जीवनी।